2082 साल भदौको 10 गते मंगलबारको राशिफल पञ्चाङ्ग। अनि आज विशेष हामीले मङ्गलाचरणका श्लोकहरू र के गर्नुपर्छ आजको दिनलाई समग्र राम्रो गराउनको लागि हामीले कसलाई स्मरण गर्नुपर्छ, समग्र कुराको चर्चा परिचर्चा लिएर सदा झैँ आज पनि यहाँहरूको दिनलाई शुभ गराउनको लागि म प्रस्तोता जीवन न्यौपाने समग्र पञ्चाङ्ग राशिफल लिएर उपस्थित भएको छु। ढिला नगरी आउनुहोस्, शुभारम्भ गरौँ। सबैभन्दा पहिला मङ्गलाचरण गर्दै भगवानलाई स्मरण गर्दै हामी शुभारम्भ गर्नेछौँ। मन्दारमालां कुलितालकायै कपालमालां कृतशेखरायै देव्याम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। आज मिति 2082 साल भदौको 10 गते, ईस्वी सन् 2025 अगस्त 26 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ भने वर्षा ऋतु रहेको छ। आज मङ्गलबार रहेको छ। भाद्र शुक्ल पक्षको तृतीया तिथि आज रहेको छ। हस्त नक्षत्र साध्य नाम गरेको योग, गर नाम गरेको करण, आनन्दादि योग अन्तर्गत सौम्य नाम गरेको आज योग रहेको छ। चन्द्रमा कन्या राशिमा गोचर गरिरहनु भएको छ भने दिनमान 12 घडी 49 पला रहेको छ। सूर्योदय 5 बजेर 40 मिनटमा हुनुहुनेछ भने सूर्यास्त 18 बजेर 29 मिनटमा हुनुहुनेछ। आज विशेष दिन रहेको छ। आज हरितालिका तीजको व्रत, दिदीबहिनी माताजीहरू जति पनि चेलीहरू हुनुहुन्छ यहाँहरू सबैजना आज तीजको व्रत बस्दै हुनुहुन्छ। यहाँहरू सबैलाई मनोकामनाहरू परिपूर्ण हुन्। तीजको व्रत बस्नाले विशेष गरेर कन्या च विन्देत समग्र लक्षणम, कन्या हुनुहुन्छ भने समग्र लक्षणले लक्षित भएको पति प्राप्त गर्ने, पति हुनुहुन्छ भने पतिबाट स्नेह, पतिबाट माया र गृहस्थी राम्रो हुने, सन्तान सुखहरू मिल्ने धेरै प्रकारका कुराहरू शास्त्र आदिमा वर्णन पाइन्छ। यहाँहरू सबजना व्रत बस्नुहोस्। विशेष हजुरहरूलाई यो हरितालिका तीजको शुभकामना पनि छ। र सूर्य सिंह राशिमा गोचर गरिरहनु भएको छ, मङ्गल ग्रह कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ भने बृहस्पति मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ, शनिदेव मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। अब ढिला नगरिकन आजको दिन तपाईँको लागि के कस्तो रहनेछ आउनुहोस् कुरा गरौँ समग्र मेषदेखि मीनसम्मका 12 राशिका लागि राशिफल खण्ड।
एरिस मेष राशि।
आजको दिन मेष राशि हुनेहरूका लागि नयाँ अवसर प्राप्त हुने सम्भावना रहेको देखिन्छ। व्यापारमा सामान्य उतार चढाव देखिए तापनि दिनको उत्तरार्धमा राम्रो हुन सक्ने सम्भावना रहनेछ। परिवारमा साथ सहयोग, पारिवारिक वातावरण आज तपाईँको बन्नेछ। तर केही नयाँ कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने तपाईँले सोच विचार पुर्याएर मात्रै आजको दिन कुनै पनि कार्य शुभारम्भ गर्नुपर्ने देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ, तर दिनको उत्तरार्धमा भने केही बिग्रन सक्ने सम्भावना रहेकाले तपाईँले खानपिनमा केही होस पुर्याउनु हुन विशेष अनुरोध गरिन्छ। आजको दिन विशेष समग्र राम्रो होस् भन्नका लागि भगवान रामचन्द्रलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँहरूको अत्यन्तै सुखमय व्यतीत हुन सक्नेछ।
टरस वृष राशि।
आजको दिन वृष राशि हुनेहरूका लागि मेहनत गरे अनुसार प्रतिफल कम मिल्न सक्ने देखिन्छ। पैसासँग सम्बन्धित काममा सावधानी आज तपाईँले अपनाउनु पर्नेछ। साथीभाइको साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ भने प्रेम सम्बन्धमा हुनेहरूका लागि चाहिँ आजको दिन राम्रो रहेको देखिन्छ। सामान्यतया धार्मिक कार्यमा तपाईँ हुनुहुन्छ भने सबैको मन जित्न सक्नुहुनेछ। विशेष गरेर आर्थिक स्थिति दिनको उत्तरार्धमा राम्रो हुने देखिन्छ। आजको दिन तपाईँले समग्र राम्रो गराउनको लागि भगवान शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रमा उन्नति प्रगति हुने देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ।
धार्मिक कार्य हुनेछ। आर्थिक लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही छोटा यात्राहरू तपाईँको आज सम्पन्न हुन सक्ने देखिन्छ। पारिवारिक वातावरणमा रमाइलोका साथमा तपाईँको आजको दिन व्यतीत हुने देखिन्छ। सामान्यतया आज तपाईँले भगवान श्री हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको सुखमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि मानसिक तनावमा केही कमी आउने देखिएको छ। सामाजिक क्षेत्रबाट मान सम्मान इज्जत तपाईँले आज पाउनुहुनेछ। नसोचेका क्षेत्रबाट केही लाभ तपाईँलाई मिल्न सक्ने सम्भावना रहेको देखिन्छ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। पारिवारिक जीवनमा सुख मिल्नेछ। नयाँ सम्पर्कले तपाईँको आज जोस जाँगर बढ्ने देखिन्छ। सामान्यतया तपाईँले गर्न खोज्नुभएको कार्य रोकिएका कार्यहरू पुनः शुभारम्भ हुन सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि तपाईँले कश्यप ऋषिलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुनेहरूका लागि व्यापारको क्षेत्रबाट मनज्ञ लाभ लिन सक्नुहुने देखिन्छ। नेतृत्व क्षमता तपाईँमा वृद्धि हुनेछ। साथीभाइसँग भने केही विवाद हुन सक्ने सम्भावना देखिएको छ। सतर्कता अपनाउनु पर्ने देखिन्छ। सामान्यतया बोलीको नकारात्मक प्रभाव पर्न सक्ने सम्भावना रहनेछ। धार्मिक कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सुखमय व्यतीत हुनेछ। धार्मिक क्षेत्रबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। आज तपाईँले समग्र दिनलाई राम्रो गराउनको लागि, समग्र दिन राम्रो होस् भन्नका लागि भगवान शनिदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा तपाईँको सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रबाट प्रशंसा पाइने दिनका रूपमा रहेको देखिन्छ। आर्थिक पक्ष बलियो रहनेछ। स्वास्थ्य स्थितिमा सामान्य रहने स्थिति रहनेछ भने प्रेम सम्बन्धमा उतार चढाव आउन सक्नेछ। घर परिवारमा खुसीको वातावरण सृजना हुन सक्नेछ। आजको दिन तपाईँले माता लक्ष्मीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने समग्र दिन राम्रो हुनेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि साझेदारी व्यवसाय तपाईँले गर्दै हुनुहुन्छ भने केही सतर्कता अपनाउनु पर्ने देखिएको छ। कानुनी कुराहरूका लागि तपाईँ जाँदै हुनुहुन्छ भने आज केही सजगपन तपाईँले अपनाउनु पर्ने देखिन्छ। तर अन्य क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रै रहेको छ। प्रेम सम्बन्धबाट सफलता तपाईँले पाउन सक्नुहुनेछ। मित्रजनसँगको साथ सहयोगले तपाईँको आजको दिन सुखमय रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा विशेष सफलता मिल्नेछ। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सुखमय व्यतीत हुन सक्नेछ। आज तपाईँले समग्र दिनलाई राम्रो गराउनको लागि भगवती सरस्वती आमालाई।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि लुकिएका शत्रुहरू सक्रिय हुने देखिएको छ। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, केही कार्यहरू गर्दै हुनुहुन्छ भने शत्रुवर्गबाट केही जोगिनु पर्ने सम्भावना रहेको देखिन्छ। पैसा सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने आज तपाईँको लागि राम्रो रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफलतापूर्वक तपाईँको सम्पन्न हुनेछ। प्रेम प्रेमिकाका बीचको विवाद बढ्न सक्ने सम्भावना रहेको छ। गृहस्थी हुनुहुन्छ भने आज गृहस्थ राम्रो हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। आजको दिन समग्र राम्रो गराउनको लागि भैरवनाथलाई स्मरण गर्दै दिनको शुभारम्भ तपाईँले गर्नुभयो भने आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशि हुनेहरूका लागि तपाईँले बनाउन लाग्नुभएको योजना कार्यान्वयनतर्फ जाने देखिन्छ। पारिवारिक साथ सहयोग तपाईँलाई मिल्नेछ। प्रेम सम्बन्धमा प्रगति उन्नति हुने देखिन्छ। व्यापारबाट विशेष तपाईँले फाइदा लिन सक्नुहुनेछ। विशेष गरेर आजको दिन नयाँ कामको प्रस्ताव तपाईँलाई आउन सक्नेछ। तपाईँले निर्णय लिनु पूर्व सोच विचार पुर्याएर मात्रै निर्णय लिनुहुन विशेष अनुरोध गरिन्छ। आजको दिन तपाईँको लागि शेयर बजारका लागि कुनै पनि लगानी गर्ने विचारमा हुनुहुन्छ भने तपाईँले आज ठुला लगानीहरू नगर्नुहुन विशेष अनुरोध गरिन्छ।
आजको दिन तपाईले भगवान नारायणलाई नै स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन, मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि पद प्रतिष्ठा बढ्ने देखिन्छ। उच्च पदस्थ व्यक्तिहरूको साथ सहयोगले तपाईको मन अत्यन्तै प्रसन्न रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट सफलता तपाईलाई मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा विशेष तपाईले सफलता पाउन सक्नुहुनेछ। तपाई सामाजिक कार्य गर्दै हुनुहुन्छ भने आज तपाईको लागि सुखमय दिन हुन सक्ने सम्भावना रहेको छ। आजको दिनलाई समग्र क्षेत्रलाई राम्रो गराउनको लागि तपाईले भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय व्यतीत हुन सक्नेछ।
एक्वारियस, कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि नयाँ सोच र नयाँ योजना लाभदायी हुने देखिन्छ। यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि सुखमय हुन सक्नेछ। व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ। पारिवारिक सम्बन्ध सुधारतर्फ जानेछ। नयाँ साथी सङ्गीको साथ सहयोगले तपाईको मन उमङ्ग उत्साहले भरिएको हुनेछ। आजको दिन तपाईको लागि भगवान श्री सूर्य नारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन आज सुखमय आनन्दमय हुन सक्नेछ।
पाइसेस, मीन राशि,
आजको दिन मीन राशि हुनेहरूका लागि धार्मिक कार्यमा तपाई संलग्न हुनुहुन्छ भने तपाईको लागि सुखमय हुन सक्ने सम्भावना रहेको छ। पैसासँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने आजको दिन राम्रै रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। घरमा उत्साह उमङ्ग तपाईमा बढ्ने देखिन्छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने आजको दिन राम्रो रहेको देखिन्छ। पारिवारिक वातावरणले तपाईलाई अझ प्रसन्न गराउनेछ। सामान्यतया आर्थिक स्थिति तपाईको दिनको उत्तरार्धमा राम्रो रहेको देखिन्छ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि भगवान श्री शनिदेवलाई नै स्मरण गर्दै दिनको शुभारम्भ आज तपाईले गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। यो त हामीले आजको राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय रहेको छ 3:20बाट 4:56सम्म। त्यसैगरी यमघण्टाको समय रहेको छ 8:54बाट 10:30सम्म। त्यसैगरी आजको दिनको लागि गुलिक काल रहेको छ 12:07बाट 1:43सम्म। त्यसैगरी आजको लागि अभिजित मुहूर्तको समय रहेको छ 11:41बाट 12:32सम्म। सामान्यतया राहुकाल जसलाई अशुभ समय मानिन्छ, यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। यमघण्टाको समय पनि अशुभ उपग्रह मानिएका कारणले गर्दाखेरि यस्तो बेलामा पनि भौतिक स्वरूप नभए तापनि गणितीय बिन्दु मात्र जसलाई मानिन्छ, यो समयमा पनि कुनै पनि शुभ कार्यहरू तथा यात्रा आदि गर्नु नराम्रो मानिन्छ। गुलिककाल जसलाई शनिको अशुभ उपग्रहका रूपमा पनि समयका रूपमा मानिएका कारणले गर्दाखेरि यो समयमा पनि तपाईहरूले शुभ कार्य नगर्नुहुन विशेष अनुरोध गरिन्छ। तर अति नै आजको दिनको शुभ मुहूर्त भनेको अभिजित मुहूर्तलाई मानिन्छ, जुन आजको दिनको अभिजित मुहूर्तको समय रहेको छ। विशेष गरेर तपाईहरूले अभिजित मुहूर्तको समयमा कुनै पनि शुभ कार्यहरू गर्नुहुन विशेष अनुरोध गरिन्छ। आजको लागि अभिजित मुहूर्तको समय 11:41बाट 12:32सम्म रहेको छ। हामीले हरेक दिन यहाँहरूलाई राशिफल, पञ्चाङ्ग, राहुकाल आदिको समय सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई टक्र्याउँदै आउने प्रयास गर्दैछौँ। यहाँहरू पक्कै पनि नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने दैनिक दिनको शुभारम्भ राशिफल पञ्चाङ्ग खण्ड श्रवण गरेर गर्ने गर्नुहोस्। यहाँहरू हरेकको दिन हरेक दिन शुभमय व्यतीत होस्, सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। र यसै समयमा हजुरहरूले विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट टिकटक, फेसबुक, युट्युब र विभिन्न सञ्जालहरू मयूर टेलिभिजनका माध्यमबाट र त्यसै गरेर एफएमहरूबाट पनि हामीलाई देशभरबाट सुनिरहनु भएको छ भने हाम्रो पात्रो एप्स मार्फत पनि यहाँहरूले हामीलाई श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू जहाँ जहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हर हर महादेव, जय शम्भो, शुभ दिन, हरे कृष्ण, हर हर महादेव।